हेलो एभ्रिवान, आजको यो विषयवस्तु मार्फत हेरेर कक्षा 12 को सोसल स्टडिज सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षाको आजको यो विषयवस्तुमा रहेर एकाइ 3 को जीवन उपयोगी सिपको एकाइले आजको यो विषयवस्तु मार्फत रहेर इन वान सर्टमा हामी कम्प्लिट गर्नेछौँ। यस एकाइबाट आउने इम्पोर्टेन्ट क्वेसनहरू मैले लेखाउने छु भने योभन्दा अगाडिको भिडियोमा एकाइ 1 र एकाइ 2 समावेश गरिसकेको छु र आजको यो विषयवस्तु मार्फत रहेर एकाइ 3 को जीवन उपयोगी सिप भन्ने च्याप्टरलाई सल्भ गर्नेछौँ। आउनुहोस् आजको यो विषयवस्तुलाई सुरुवात गरौँ। आउनुहोस् आजको यो विषयवस्तुलाई सुरुवात गरौँ। सबैभन्दा सुरुमा छ कि यहाँ अति संक्षिप्त उत्तरात्मक प्रश्न 1 अङ्क रहनेछ। त्यसको सुरुमा एकमा आत्मबोध भनेको के हो? आफू को हो, आफ्नो गुण दोष, रुचि, क्षमता, कमजोरी र व्यवहार जो कस्तो छ भनेर समूहलाई चिन्ने बुझ्ने अवस्थालाई आत्मबोध भनेर भनिन्छ। समालोचनात्मक चिन्तनको व्याख्या गर्नुहोस् भनेको छ। समालोचनात्मक चिन्तन भनेको कुनै कुरा सुन्दा, पढ्दा, हेर्दा त्यसलाई सिधै विश्वास नगरी प्रमाण, कारण, तथ्य र तर्कको आधारमा सोचेर निष्कर्ष निकाल्ने क्षमता हो भने यसले सही गलत छुट्याउन र राम्रो निर्णय गर्न सहयोग गर्छ भनेर गरेका छौँ। संवेग भनेको के हो, संवेग व्यवस्थापन भनेको के हो, आलोचनात्मक परिभाषा दिनुहोस् भनेर यसरी परिभाषा लेख्ने। हेर्नुहोस् त, अति संक्षिप्तमा हामीले यति मात्र सोध्यो। आत्मालोचनात्मक गरी तपाईँले प्राप्त गरेको कुनै एक उपलब्धि उदाहरण दिनुहोस् भनेको छ। त्यो तपाईँलाई आफ्नो उदाहरण दिने हो, के भने आत्मालोचनात्मकको बारेमा एउटा उदाहरण दिनुपर्ने हुन्छ। सृजनात्मक चिन्तन भन्नाले के बुझिन्छ, समानुभूतिको अर्थ लेख्नुहोस् भनेको छ। समानुभूतिको एक अर्थ एक वाक्यमा लेख्नु भनेको छ। समानुभूति किन जीवन उपयोगी सिपसँगको भाग हो भनेको छ। त्यो समानुभूति छ, त्यो समानुभूति जीवन उपयोगी सिपको भाग हो त भनेर त्यो लेख्नुपर्ने हुन्छ। समालोचनात्मक चिन्तन किन आवश्यक छ त भन्दाखेरि यसले सही निर्णय लिन, समस्याको समाधान गर्नलाई यो चाहिँ एकदम आवश्यक पर्छ। सृजनात्मक चिन्तन बढाउन सकिने एउटा उपाय लेख्नुहोस् भनेको छ। सृजनात्मक चिन्तन बढाउन सकिने एउटा उपाय चाहिँ यस प्रकार आएको छ। सृजनात्मक चिन्तन बढाउन सकिने एउटा उपाय नयाँ विचार खोज्ने र फरक तरिकाले सोच्ने अभ्यास गर्नु हो भनेर यसरी लेखिसकेका छौँ। अब संक्षिप्त, अति संक्षिप्तमा हामीलाई टोटल्ली कतिवटा सोध्यो, 10वटा लेखिदिएका छौँ। यसमध्ये कमसेकम धेरै नआए पनि 2-3टा आउन सक्छन्। हेर्नुहोस् त, 10वटा लेखेर 2-3टा आउनु गयो है। त्यसरी पुरै पढ्नुपर्ने हुन्छ, जुन पनि हालिदिन सक्छ। संक्षिप्तमा अलिकति क्वेसन घुमाइदिन्छ हामीलाई। तपाईँको साथी निराश भएको कल्पना गर्दै उहाँसँग संवेग व्यवस्थापन गर्न तपाईँले दिने सुझाव प्रस्तुत गर्नुहोस् भने यसमा क्वेसनले घुमाएको मात्र हो। अब यसलाई भन्न खोजेको के हो भने संवेग व्यवस्थापन भन्ने हो। यसै बारेलाई हामीले के गर्नुपर्ने हुन्छ, बुँदा वाइज बुँदा लेख्नुपर्ने हुन्छ। त्यसरी मैले यहाँ 7 बुँदा लेखिदिएको छु। पहिलो बुँदा, पहिले शान्त भएर गहिरो सास लिन ताकि मन हल्का होस्। आफ्नो समस्या खुलेर भन्नु, मनमा राख्दा झन तनाव बढ्छ। नकारात्मक सोच कम गर्नु, आफूलाई मनपर्ने काम गर्न, गीत सुन्न, हिन्डुल खेल अनि किताब पढ्नु, यसरी यिनी आफूलाई मनपर्ने कामहरू गर्नुपर्ने हुन्छ। आत्मविश्वास बढाउने कुरा सम्झिनु, पहिले गरेका सफल कामहरू सम्झिनु। समस्या धेरै गम्भीर भए आफ्ना अभिभावक, शिक्षक र काउन्सिलरसँग कुरा गर्न, पर्याप्त निन्द्रा र खानपान मिलाउनु भनेर यसरी 7 बुँदा मैले लेखिसकेको छु। यिनी 7 बुँदा लेख्यो भने तपाईँलाई यस संक्षिप्तमा 5 बुँदा लेखे पनि 5मा 5 तपाईँहरूको नम्बर आउँछ। समालोचनात्मक चिन्तनको महत्त्व उदाहरणसहित लेख्नुहोस् भनेको छ। पहिला सुरुमा मैले के लेखेँ, समालोचनात्मक चिन्तन भनेको के हो त्यो परिभाषा लेखेँ र यसका महत्त्वबारे लेखेको छु भने एक एक लाइन मैले व्याख्या पनि राखिदिएको छु। 6वटा बुँदा मैले लेख्दै, सही निर्णय गर्न मद्दत गर्छ, सत्य अफवाह छुट्याउन सहयोग गर्छ, समस्या समाधान गर्न सक्षम बनाउँछ, तर्क शक्ति र आत्मविश्वास बढाउँछ र अर्को सृजनशीलता र नयाँ सोच विकास गर्छ भनेर यसरी पढाइ काममा गुणस्तर बढाउँछ भनेर यसरी 6वटा बुँदा लेखिदिएको छु र तिनीहरूको छोटो छोटो बुँदा पनि व्याख्या पनि गरिदिएको छु। त्यसैले मस्तले भिडियोलाई रोकेर सारेर पढ्न सक्नुहुनेछ है। सुरुमा के लेखेँ मैले? परिभाषा लेखेँ र त्यसपछि मोस्ट बुँदा लेखेँ महत्त्वपूर्ण है, त्यो बुँदा लेखेर व्याख्या पनि एक एक लाइन गरिदिएको छु, धेरै लामो व्याख्या पनि गरिदिएको छैन। समानुभूति सिपको महत्त्व र अभ्यास सम्बन्धमा आफ्नो विचार लेख्नु छैन। पहिला समानुभूतिको महत्त्व, समानुभूति सिपको महत्त्व लेखौँ 5 बुँदा, र अर्को भनेको के हो? समानुभूति सिपको अभ्यास, पहिला महत्त्व लेख्यौँ र त्यसपछि हामीले के लेख्यौँ? अभ्यासबारे लेखेका छौँ। हो, यसरी नै दुईटा कुरा लेखेका छौँ, महत्त्व अभ्यास भनेर 5-5 बुँदामा मैले लेखिदिएको छु, त्यो पनि पढ्न सक्नुहुने भयो। सम्यक व्यवस्थापनको महत्त्व हेर्नुहोस् त, सम्यक व्यवस्थापनको के अरे महत्त्व 5 बुँदामा लेखिदिएको छु, एक एक लाइन पनि मैले व्याख्या राखिदिएको छु, त्यो पढ्न सक्नुहुनेछ। समालोचनात्मक चिन्तन अभ्यास गर्न सकिने विधिहरू के के रहेका छन्? अब के के विधिले समालोचनात्मक चिन्तनको अभ्यास गर्न सकिन्छ त भनेर पहिलो प्रश्न सोध्ने है। कुनै पनि विषय वा विचारमा किन, कसरी, कसको लागि जस्ता प्रश्नहरू सोधेर सोच बढाउने, तथ्य र मत छुट्याउने, सूचना र तथ्यलाई सही तरिकाले छुट्याएर विश्लेषण गर्ने, विकल्पहरूको मूल्याङ्कन, फरक फरक विकल्पहरू लाभ र हानि तुलना गरेर निर्णय गर्ने, तर्क र प्रमाणको प्रयोग गर्ने, परीक्षण र समीक्षा गर्ने र समूहको छलफल भनेर यसरी लेखिसकेको छु। यस प्रकार मैले नयाँ पाठ्यक्रम 2083 अनुसार कक्षा 12 को सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षाको एकाइ 3 मा रहेको पाठ 3 सरी एकाइ 3 मा रहेको जीवन उपयोगी सिपको एकाइलाई कम्प्लिट रूपमा सोल्युसन गरिसकेको छु र यस एकाइबाट यति कुराहरू पढ्यो भने तपाईहरुले ढुक्क नै एनबीमा पास हुन सक्नुहुन्छ या ए प्लस ल्याउन सक्नुहुने भयो। र यस्तै इम्पोर्टेन्ट क्वेसनहरू अरू एकाइको ल्याउने छु र कक्षा 10 को चाहिँ मैले अझै 4वटा एकाइ बाँकी छ भिडियो बनाउनको लागि। मैले बाचा गरेको छु कि दसैँभन्दा अगाडि नै मैले तपाईहरुलाई एकाइ 1 एकाइ सम्पूर्ण एकाइ जो अब बाँकी रहेका एकाइ छन् त्यो एकाइ पनि भिडियो अपलोड गरेर छिटै नै दसैँभन्दा पछाडि नै हामी के गर्नेछौँ भने the universal question, model question ती सम्पूर्ण सोल्युसन गराउने छु। त्यसैले च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र अर्को पनि सल्लाह दिन्छु कि र तपाईहरु यदि क्लास 10 को म्याथको है अनलाइन क्लास पढ्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा आएर कमेन्ट गर्नुहोला र तपाईहरुको धेरैजनाको कमेन्ट आयो भने र त्यसपछि म एउटा कुनै ग्रुप बनाउँछु, मेसेन्जर ग्रुप बनाए, जुम बनाए पनि जुम एपबाट पनि पढाएर पनि तपाईहरुलाई पढाउने छु। त्यसैले तपाईले तल कमेन्ट बक्समा आएर कमेन्ट गर्नुहोला र कक्षा 10 का विद्यार्थीहरूका लागि 10 को म्याथ चाहिँ अनलाइन क्लास पढ्न चाहनुहुन्छ भने मेसेज गर्न सक्नुहुनेछ र साथसाथै स्क्रिनमा पनि राखिदिनेछु, त्यो फेसबुकमा गएर मेसेज गर्न सक्नुहुने भयो र त्यसमा गएर सम्पूर्ण एकदम म्याथ पढ्नेले एकदम फ्रीमा छ अनलाइन क्लास र तपाईलाई नो चार्ज। र यदि एडभान्समा पढ्न चाहनुहुन्छ भने त्यो भन्न सक्दैन, पर्पल तरिकाले म फ्रीमा पढाइदिन्छु र ताकि तपाईहरुले आएर मेसेज गर्नुहोला। भने जुन यो स्क्रिनसट राखेको यसमा चाहिँ तपाईले के गर्नुहोला भने त्यस फेसबुक पेज मार्फत तपाईले के गर्न सक्नुहुने भयो, मेसेज गर्न सक्नुहुने भयो। त्यसरी यदि कुनै विद्यार्थी इच्छुक हुनुहुन्छ भने तल कमेन्ट बक्समा आएर कमेन्ट गर्नुहोला र म तपाईलाई अनलाइन क्लास पनि पढाउने छु है। मात्र 1 घन्टा मात्र मस्तले फुल्ली एससीमा ए प्लस आउने तरिकाले म्याथमा सिकाउने छु र 0 to A to Z नै कम्प्लिटली सिकाउँछु, मोडल क्वेसन सल्भ गराउनु र त्यसमा टेस्ट पनि गराउँछु भने सम्पूर्णजना त्यो पढ्ने इच्छुक हुनेले मेसेज गर्नुहोला भन्दै आजको यो विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।